हेलो सबैजनालाई नमस्ते, सबैजना सन्चै हुनुहुन्छ होला भन्ने आशाको साथ आजको भिडियो चाहिँ म सुरु गर्न गइरहेको छु। अनि म चाहिँ कहाँ जाँदैछु भन्दाखेरि आज चाहिँ अनि हाम्रो बाबा चाहिँ अस्पतालमा हुनुहुन्छ। अनि त्यहाँनिर चाहिँ अहिले चाहिँ भिजिटिङ our हो। अनि भिजिटिङ our चाहिँ मा चाहिँ म भेट्न जाँदैछु। अनि आज म तपाईँलाई घुमाउने छु हङकङको सरकारी अस्पतालहरू चाहिँ कस्तो हुन्छ भनेर, कस्तो व्यवस्थित छ अनि कस्तो कस्तो मान्छेहरू चाहिँ उपचार गर्न आउँदो रहेछ, कस्तो मान्छेहरू चाहिँ धेरै जस्तो बिरामी हुँदो रहेछ भनेर चाहिँ आज तपाईँहरूको सामुने र तपाईँहरू साथसाथै हामी सँगसँगै हेर्नेछौँ। तपाईँहरू मैसँग रहनुहोला। मेरो लागि चाहिँ गाडी आउँदैछ। यो 6C यहाँनिर स्टप रहेछ। यहाँको स्टप चाहिँ अलिक पर थियो, त्यहाँनिर चाहिँ घरहरू रिनोभेसन गरेको कारणले गर्दाखेरि चाहिँ यतापट्टि सारेको रहेछ। म चाहिँ गाडीमा छु अहिले, अब आइपुग्न आँटेँ। अब यो स्टेसन चाहिँ मेरो स्टेसन हो। अनि यहाँबाट चाहिँ म ओर्लेर चाहिँ हिँड्दै हिँड्दै जानुपर्ने हुन्छ। म भर्खरै यो गाडीबाट ओर्लेको, मेरो गाडी चाहिँ यो हो। अनि म चाहिँ गाडीबाट पनि ओर्लिसकेँ। अनि यहाँबाट चाहिँ अलिकति टाढो जानु, अलिक माथि जानुपर्ने हुन्छ। लगभग अब भेट्ने टाइम पनि भइसकिसक्यो। म अलिकति लेट हुन्छ जस्तो छ, किनभने त्यहाँनिरको लिफ्ट चाहिँ एकदमै धेरै बिजी हुन्छ। त्यही कारणले गर्दाखेरि त्यहाँनिर छिर्नको लागि चाहिँ धेरै टाइम लाग्छ। अनि मान्छेहरू पुरा बाटो काटिरहेछ, रातो बलिरहेछ। तर रातो बल्दाखेरि चाहिँ हिँड्नु हुँदैन, तर रातो हरियो बल्दा मात्रै हिँड्नुपर्छ। त्यही पनि मान्छेहरू कतिजना बिजी भएको कारणले गर्दाखेरि चाहिँ मान्छेहरू रातो बल्दा पनि हिँडिदिन्छ क्या। ग्रिन बत्ती बल्यो भने चाहिँ यो हाम्रो अधिकारको कुरा हो, तर रातो बत्ती बल्दाखेरि चाहिँ हाम्रो अधिकारको कुरा हुँदैन। ग्रिन बत्ती बल्दाखेरि मात्रै हाम्रो अधिकारको कुरा हुन्छ। आज चाहिँ म डाइरेक्ट वार्डमा मात्रै जानेछु, मसँग चाहिँ टाइम छैन। अनि मेरो इच्छा चाहिँ के थियो भन्दाखेरि सबै इमर्जेन्सीदेखि लिएर वार्डहरू सबै अनि घुम्ने र तपाईँहरूलाई पनि देखाउने मन त थियो, तर टाइम नभएको कारणले गर्दाखेरि चाहिँ मैले चाहिँ त्यो गर्न सकिनँ। यो मान्छेहरू सबैजना मान्छेहरू भेटेर आएको मान्छेहरू छ, कतिजना धेरै मान्छेहरू चाहिँ आइरहेको छ। यो अस्पताल चाहिँ पुरानो अस्पताल हो। नयाँ अस्पताल चाहिँ अस्ति मैले लगेको थिएँ बाबालाई नयाँ अस्पतालमा। त्यहाँनिर चाहिँ एकदमै धेरै राम्रो राम्रो भनौँ न, सबै ठाउँहरू पनि फरक फरक। त्यहाँनिर चाहिँ एकदमै धेरै ठुलो भएको ठाउँ भएको कारणले गर्दाखेरि त्यहाँ बाबाले पनि सजिलो। तर यहाँ चाहिँ वार्ड पनि नजिक नजिकै उयोहरू क्या, बेडहरू पनि नजिक नजिकै बेडहरू। अनि त्यो बेडहरू नजिक नजिक भएको कारणले गर्दाखेरि बाबालाई चाहिँ मन परेन मलाई यो ठाउँ भनेर भन्दै हुनुहुन्थ्यो। त्यही पनि अब सरकारले यहाँ चाहिँ फ्रीमा उपचार गरेको कारणले गर्दाखेरि चाहिँ चुपै लाग्नु पर्ने हुन्छ। तर फेसिलिटी चाहिँ दामी छ। यहाँनिर सबै गोमुत सोरिदिनेदेखि लिएर दबाईहरू खुवाइदिरहेको हुन्छ मुखमै। त्यो चाहिँ एकदमै मलाई ब्लेसलेट नै लागेको, एकदमै भनौँ न एउटा वरदान जस्तो नै लागेको हो। म चाहिँ अस्पतालको नजिकै आइसकेको छु। यहाँनिर क्विन एलिजाबेथ हस्पिटल पार्ट भनेर लेखेको छ। हस्पिटलमा पस्नुभन्दा अगाडि चाहिँ यसरी मास्क लाउनु पर्ने हुन्छ। यहाँनिर मास्क लाएन भने चाहिँ भित्र छिर्नु दिँदैन। अनि यहाँनिर हाम्रो ल एस्कुलेटर पनि बिग्रेको रहेछ। अब यही अर्को माथिल्लो एस्कुलेटर छ, यहाँबाट जानुपर्ने भयो। यहाँबाट ओर्लिन्थ्यो, तर यहाँबाट जाने ठाउँ बनाइदिएछ। अनि यहाँनिर ऊ बनाउने मान्छे पनि छ। यहाँनिर चाहिँ क्याफे, हस्पिटलको इन्ट्रोमा चाहिँ क्याफे छ। यहाँ चाहिँ डक्टरहरूले नर्सहरूले खाना खाने, खाजा खाने ठाउँ। म चाहिँ ब्लक सीमा हो। अनि यहाँ चाहिँ एलसम्म छ, ब्लक एलसम्म छ। म चाहिँ ब्लक सीमा जानुपर्ने हुन्छ। मान्छेहरू वेटिङ गरिरहेछ यहाँनिर, यो तपाईँले देख्न सक्नुहुन्छ। र यहाँ सँगसँगै डुल्नेछ, आउँदैछ। अब ब्लक सीमा हो, यहाँ लाइन लाग्नु भन्छ कि के भन्छ, यहाँ लाइन लाग्नुपर्ने रहेछ, पछाडिबाट आउनुपर्ने रहेछ। तर सरी, मान्छेहरू वेट गरिरहेछ, यहाँ पछाडि जानुपर्ने हुन्छ। यहाँनिर हामी चाहिँ लाइन लागिरहेको छौँ यतापट्टि। यो चाहिँ ब्लक सीको लागि लाइन लागिरहेछ। सेक्रेटरीहरू दुई तिनजना चाहिँ यहाँनिर लाइन मिच्छ होला, झगडा गर्छ भनेर यिनीहरू रेडी भएर बसिरहेछ। यतापट्टि एकजना र उतापट्टि एकजना। मलाई चाहिँ अघि भिडियो नबना भनिसकेको छ, वार्निङ आइसकेको छ भिडियो नबना यहाँभित्र चाहिँ भनेर। त्यही पनि म चाहिँ यहाँ लुकी छारी भिडियो बनाइरहेको छु। अहिले फेरि यहाँ कराउँछ होला। म चाहिँ आइसकेको छु हाम्रो बाबा भएको ठाउँमा। यहाँनिर देख्न सक्नुहुन्छ तपाईँले पनि आमा मान्छे कति छ यहाँ चाहिँ, एकदम कन्जस्टेड एकदम। Thank you बाबा। मेरो बाबा चाहिँ यहाँ हुनुहुन्छ है, देख्दै हुनुहुन्छ तपाईँले। खानापिना ल्याइदिएको रहेछ तर बाबाले खानुभएकै रहेनछ केही पनि। यो युरिन टेस्टको लागि होला। अनि यहाँनिर मान्छेहरू यति धेरै छ, देख्न सक्नुहुन्छ तपाईँले पनि। यो चाहिँ एउटा वार्ड मात्रै हो। बिरामीको लागि भात चाहिँ यस्तो छ, यो खाना, अनि यो चाहिँ चिकन, चाइनिजहरूको चिकन, चाइनिजहरूको होइन सबैको चिकन हो, तर यो चाहिँ यिनीहरूले यसरी पकाउँछ, केही मसला हुँदैन बिरामीको लागि। भनेदेखि यो चाहिँ साग, यो चाहिँ साग छ भनेदेखि लिएर यहाँ चाहिँ के छ, यहाँ चाहिँ सुप रहेछ, यो चाहिँ बिरामीको लागि। अनि एउटा सुन्तला, सुन्तला चाहिँ बाबाले खानुभयो, अरू चाहिँ बाबाले केही पनि खानु भएको छैन। अनि मैले ल्याइदिएको यो यहाँनिर भुइँ कटहर थियो, यो पनि खानुभयो बाबाले, अरू चाहिँ खानु मान्नु भएन। अनि यिनीहरू चाहिँ, यो चाहिँ नर्स हो, यतापट्टि नर्स, यिनीहरू चाहिँ बिरामीहरू, यतापट्टि चाहिँ धेरै छ बिरामीहरू, देख्न सक्नुहुन्छ। यहाँनिर चाहिँ म चाहिँ हस्पिटलबाट पनि निस्किसकेको छु। अनि त्यहाँनिर चाहिँ भिडियो गर्नु हुँदैन भनेर भनिरहेको थियो। अनि मैले चाहिँ त्यहाँनिर थोरै थोरै मात्रै भिडियो गरेँ, धेरै भिडियो गरिनँ। अनि हस्पिटलभित्र चाहिँ मास्क लाउनु पर्ने हुन्छ, लाउँदाखेरि त बाहिर पनि मास्क ठिकै हो, तर मलाई चाहिँ अलिकति अल्झाउँछ र मैले मास्क पनि अब फुकाल्छु। अनि अब चाहिँ म 1:30 पनि भइसकेको छ, 2 बज्न आँटिसकेको छ। अब चाहिँ म घर जान्छु। मलाई दुईपट्टिकै एउटै अस्पताल रहेछ, डेन्जर छ, दामी छ। बाहिरपट्टि यस्तो देखिने रहेछ, बाहिरपट्टि यस्तो छ। यहाँनिर गार्डन पनि दामी बनाएको रहेछ। ए सबैजना यहाँबाट चाहिँ अब घर फर्किँदैछ, आफ्नो आफ्नो परिवारलाई भेटेर, सबैजना आफ्नो आफन्तलाई भेटेर सबैजना घर फर्किने क्रम छ। यहाँ चाहिँ अस्ति 2 दिन चाहिँ जाडो गर्मी भइसकेको थियो, म त जाडो भन्दो रहेछु, गर्मी भइसकेको थियो। अनि फेरि 2 दिन चाहिँ लगातार पानी परेर चाहिँ फेरि ज्याकेट लाउनु पर्ने भयो। मैले मोबाइल फोन एपमा चाहिँ हेरेको, मेरो बस चाहिँ 4 मिनट रहेछ आउनुको लागि। अनि जुन पायो त्यही बसमा जानु चाहिँ हुन्न, किनभने धेरै पैसा लाग्छ नि त। अनि मेरो बसमा चाहिँ यतापट्टि 6C, यहाँ चाहिँ 6.7 भनेको 70 पैसा, 6 रुपियाँ 70 पैसा चाहिँ मेरो घर पुग्नको लागि चाहिँ त्यति लाग्ने रहेछ। यहाँनिर चाहिँ मान्छेहरू चाहिँ लाइन लागिरहेछ, किन लाइन लागेको थाहा छैन, केही न केही त होला लाइन लाग्नुको कारण। यहाँबाट चाहिँ यतापट्टि पछाडिसम्म परैसम्म मान्छेहरू चाहिँ लाइन लागिरहेछ। अहिले त झन् पुरै भिड भइसकिसक्यो लाइन लागेर। के को लागि लाइन लागेको यहाँनिर थाहै भएन, के को लागि लाइन लागेको। म चाहिँ बसमा चढेर घर आएँ। अनि आजको भिडियोलाई चाहिँ यति नै भन्दै तपाईँहरू सबैजना सन्चै रहनु होला, राम्रै रहनु होला भन्दै आजको भिडियोलाई चाहिँ यति नै। यदि तपाईँलाई मन पऱ्यो भने लाइक, कमेन्ट एन्ड सब्सक्राइब चाहिँ गर्न नबिर्सिनु होला। Thank you so much, bye bye.